बजेट आयो तर के आयो आयो, आउने दिन ठिकै आए जस्तो आयो, तर भोलिपल्ट यस्तो होइन उस्तो भनेर करेक्सन गर्नुपर्ने गरी आयो। कतै टाइपिङ मिस्टेक, कतै नियतमै मिस्टेक, कतै बोली मिस्टेक, कतै व्याख्या मिस्टेक। मिस्टेक नै मिस्टेक गरेर आएको बजेट कति सही कति गलत भन्ने अनेक व्याख्याका बीच अहिले विभिन्न पोस्ट बजेट डिस्कसन भइरहेका छन्। हुन त जनताको पक्षमा खास केही गर्न नसकेको बजेटका बारे अनेक खालका व्याख्या पुनर्व्याख्या भइरहेका छन्। बजेट आएकै दिन प्रतिपक्षले बजेटलाई झुर भन्यो, सत्ता पक्षले सही भन्यो। भोलिपल्ट पर्सिपल्ट हुँदै जाँदा सत्तारूढ नेकपा एमाले पनि बजेटको नियतमाथि प्रश्न उठायो। बिस्तारै सत्तारूढ नेताले बजेटको विरोध गर्न थाले, कतिपय प्रतिपक्षी नेताले त्यसको सकारात्मक पाटोको पनि कुरा गरे। भनेपछि कसको कुरा कता पत्याउने स्टाइलको आयो यसपालिको बजेट। अर्थमन्त्रीले बजेट आएकै भोलिपल्ट पत्रकार सम्मेलन गरेर बजेटको बचाउ गरे। त्यसपछि नेपाल आर्थिक पत्रकार सङ्घ नाफी सहित विभिन्न सङ्घ सङ्गठनले बजेटबारे पोस्ट बजेट भन्दै छलफल गरिरहेका छन्। धेरैका लागि औपचारिकता नै सही बजेटका बारेमा दिनानुदिन बहस भइरहेको छ र आज पनि बजेटबारे खास छलफल र बहस भएको छ। आर्थिक मिडिया सञ्चालकहरूका दुई सङ्गठन इम्सन र इमान मध्येको एक इकोनोमिक मिडिया सोसाइटी इम्सनले गरेको पोस्ट बजेट डिस्कसनमा पूर्व अर्थमन्त्री, वर्तमान अर्थमन्त्री, अर्थविद, नेपाल राष्ट्र बैंकका गभर्नर लगायतले बजेटबारे विमर्श गरेका छन्।
हाम्रो रेभेन्यू किन घटिरहेको छ, हाम्रो लोनको चाहिँ भोल्युम किन बढिरहेको छ र त्यो कहाँ खर्च भइरहेको छ र हामीसँग चाहिँ यो ट्रेजरी लस भइरहेको कुराको इम्प्याक्ट के हुन्छ भन्ने बारेको चार लाइन चाहिँ यसमा व्याख्या गरेर यो बजेट आउनु पर्थ्यो। अहिलेको प्रेजेन्ट स्ट्याटसमा इकोनोमिक एङ्गलबाट हेर्दा धेरै विमति जनाउनु पर्ने धेरै कुरा छैन। राष्ट्रिय हिसाबले हेर्ने हो भने देश आर्थिक रूपले धेरै अप्ठ्यारो स्थितिमा छ। म धेरै नै अप्ठ्यारो गाँठो एकदमै घाँटीमा कसिएको जस्तो स्थिति भइसक्यो देख्छु।
हाम्रो बजेटरी जुन सिस्टम छ, सरकारले जुन चाहिँ एलोकेसन गर्छ, त्यहीँ समस्या छ। के समस्या छ भने अनगिनित कार्यक्रमहरू हामी प्रस्ताव गर्छौँ, योजनाहरू परियोजनाहरू प्रस्ताव गर्छौँ, त्यसलाई बिचैमा छोडिदिन्छौँ, फेरि अर्को प्रस्ताव गर्छौँ। त्यसकारण हामीले भन्यौँ 3 करोडभन्दा तलको आयोजना अब हुँदैन। कार्यविधिमा पास भयो, क्याबिनेटबाट पास भयो। हामी गइसकेपछि पनि प्रधानमन्त्रीजीले तपाईँहरूको बिचमा पटक पटक भनिरहनु भएको छ 3 करोडभन्दा तलको योजना आउँदैन। अहिले बजेटमा हेर्नुहोस्, फेरि कनिका त्यो 3 करोडको सीमा सब हरायो। पुराना योजनामा बहुवर्ष सुनिश्चितता छ, योजना छ, ठेक्का लागेको छ, त्यहाँ अहिले बजेट छैन, नयाँ प्रस्ताव भयो। भनेपछि अनेकौँ थुप्रै हजारौँ हजार योजना र कार्यक्रममा विनियोजन बिना स्टडी, बिना तयारी, बिना साइट क्लियरेन्स, बिना डिपिआर गरेपछि प्रतिफल आउँछ।
जस्तो आकाङ्क्षा बजेटले राखेको छ समग्रमा एक खालको विकासको हुटहुटी, एक खालको चाहिँ निजी क्षेत्रलाई सँगसँगै लिएर जाने हुटहुटी यसमा देखिन्छ। यसमा हामी सबैको चाहिँ भूमिका महत्त्वपूर्ण छ। यहाँहरू सबैको सहयोग यो बजेटले एक्सपेक्ट गरेको छ, खास गरी निजी क्षेत्रको।
र जहाँसम्म चाहिँ बजेटको चाहिँ कुरा चाहिँ छ, खास गरेर हामीले यो बजेटले एड्रेस गर्ने, अर्को बजेटले चाहिँ काट्ने, यो बजेटले चाहिँ सुविधा दिने, अर्को बजेटले चाहिँ काट्ने, त्यो चाहिँ वास्तवमा यहाँले हेर्नुभयो भने हामीले एकदमै भोगिराखेको चाहिँ चिज हो। यहाँ श्रीमान गभर्नर साहब हुनुहुन्छ, मैले यो भनी पनि राखेको चाहिँ छु, बैंक तथा वित्तीय संस्थाहरू चाहिँ मर्जर गर्ने हिसाबमा वास्तवमा सुविधा पनि दियो, त्यो अनुसार बैंक तथा वित्तीय संस्थाहरू मर्जर पनि भए, तर पछि आउने बजेटले चाहिँ काटिदियो।
बजेटबारे अझ विमर्श होस्, बजेटका राम्रा पक्षलाई जनताका माझ अझै खुलेर लगियोस्, बजेटमा देखिएको बदनियतमाथि थप विचार गरियोस्। बजेट फगत देशको आम्दानी र खर्चको पुलिन्दा मात्र होइन, जनताको अपेक्षा र आशाको दस्तावेज पनि हो। यसलाई सरकारले ख्याल गरोस्। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु।
नमस्ते।